पनि धराप, यही धरापको चिरफार गर्न आयो हालत खराब। कहिले यता कहिले उता लखर लखर डुल्यो, ठाउँमा पुग्ने साथी भाइले आफ्नै मान्छे भुल्यो। सीमा सबै मिचिसके जङ्गे पिलर धराप, यही धरापको सामनामा आयो हालत खराब, आयो हालत खराब, आयो हालत खराब। लुटे कुटे दाइ भाइ फुटे जनता परे फेला, देशको रक्षा गर्ने मान्छे भए सबको हेला। कहीँ राजनीति कहीँ बेतिथि अर्थतन्त्र धराप, यही धरापको सामनामा आयो हालत खराब, आयो हालत खराब, आयो हालत खराब।
नामो माने माने मान, नमाने नमान। एका बिहान बिहान के स्याउ खाएको, भगवान्लाई पूजा गर्नु पर्दैन?
होइन हो, आसाङ च्यास्याङ पारेर अब यो स्याउ चाहिँ नखाएर के चाहिँ गर्नु त बिथामा? अब खाएर पूजा गरे नि भइगयो नि।
यो बैसैमा खाएर पूजा गर्ने भन्छौ, पहिला भगवान्लाई पूजा गर्नुपर्छ अनि मात्र खाने हो स्याउ यो।
ए बा, पैसा त चढ्यो नि, बल्ल त सोह्रको लागि। त्यही पनि यो स्याउ त कुहिने बेला भइसक्यो, हेर यहाँ कुहिसकेछ।
खा खा स्याउ, धेरै चढाएको छ जवानी।
तिमी मानेको छोरी होइन?
हो।
म सहर जाँदा त यति सानी थियो, अहिले त यति ठुलो भएर नि।
होइन, कस्तो भयो?
बिहे गरेर त हो नि यस्तो भएको।
अनि यो स्याउ खाएर भमिट भइरहेको देखेनौ?
होइन हो, के पो भयो हो यसलाई आसाङ च्यास्याङ पारेर?
नामो माने माने मान, नमाने नमान। होइन यो के भएको, बे नगरेकै वाक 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 आइरहेछ।
अनि यहाँनिर तिमीले यहाँनिर वाक वाक आएको, तिमीले स्याउ दिएर आऊ, त्यस्तो कुहिएको स्याउ दिन्छौ अनि त्यहाँदेखि वाक वाक नआएर के आउँछ त? किरा परेको स्याउ दिएर।
यस्तो त बिहे गरेको मान्छेले मात्रै हुन्छ नि।
अरे नचाहिने कुरा नगर, अहिले फेरि यही स्याउले दिन्छु अनि त्यहाँदेखि थाहा पाउँछौ।
आवेशमा नआउनु न माने आन्टी, मैले त राम्रो कुरा भने हो कि।
भन्यौ राम्रो कुरा, त्यसरी चाहिँ जे पाए त्यही भन्यौ।
आइज आइज आइज।
लड लड केटा लड, जसले जित्छ त्यसलाई भरे चामलको भात खुवाउँछु। लडा लडा केटा लडा लडा, जितिस केटा जितिस, फेरि लडा। भन्दा भने यस्तो, नभन्दा नभने यस्तो। मैले यो खेत त्यसै बाँझो राखेको हो। जुत जुत राम्ररी जुत। ठिक गरिस्। हान केटा लडा केटा,
यो सहरमा भएको घुम्नु माने काका, गाउँमा खोइ केही छैन।
छिटो गर छिटो। अरूले यत्रो खेती गरेर के पाउँछन्, म बाँझै खेत राखेर पनि मस्त खान पाएछु। जुत केटा जुत, मजाले हान। ओइला के गर्छ यसले, मार नि मार। ओ केटा हो छिटो खेल।
नामो माने माने मान, नमाने नमान। मैले लात्तीले हानिदिएँ। काम छैन तेरो, अर्काको बारीमा आएर पुरा उप्लिको ल्याएर बस्छस्, आफ्नो खेतहरू बाँझो राखेको छस्।
तैँले त्यो गरेर खाछस्, मैले यी बाँझै राखेर खान्छु, के ठुलो कुरो गर्छस् तँ? जुत केटा जुत,
माने काका, म पनि भाले जुधाइ खेलेर आउँछु एकचोटि।
खेल खेल,
जा जा जा।
जुत जुत, राम्ररी जुत। हो जित जित जित,
हो लडा लडा, आफ्नो छोराछोरीहरू लडा।
त चुप लाग।
सहरमा त्यत्रो चामल भात खाँदा खेरै जान्छ क्या।
जुत, तँ पनि जुत जुत।
होइन हो, आसाङ च्यास्याङ पारेर त्यसलाई गएर दिइहाल न, आफ्नो बारी चाहिँ बाँझै राख्छु अनि हाम्रो गाउँबारीमा आएर पो खेल्दो रहेछ। देऊ बुढो, जाऊ जाऊ देऊ।
तिमीहरू यहाँ खेल्दै गर है, म चाहिँ त्यहाँ मानेको छोरी बसिरहेको छु कि, म त्यहाँ जान्छु ल।
मारो मानेले मारो, मानेले मारो।
पहिलो कुरो त मलाई तिम्रो अनुहारै चित्त बुझेको छैन। दोस्रो कुरो I'm very fantastic people. कति राम्रो यार तिमी, टिलिक्कै टल्केको अनुहार कस्तो राम्रो। त्यो तिम्रो मानेले दिँदैन र मात्रै है, म त त्यो ढेँडो बुढाले भित्राउन नमाने पनि म तिमीलाई चाहिँ भित्राइदिन्थेँ क्या। चन्द्रमै हो कि क्या हो तिम्रो अनुहार?
ए मेरो सहरबाट ल्याएको फलफुल खाएर बिरामी भएको छोरीसँग तँ चाहिँ जिस्काएर बस्ने होइन? माने हो, माने मान नमान्नु, म जिस्क्याउने, बिरामी भएको छोरीलाई जिस्क्याउने।
गाउँमा पनि यति राम्रो राम्रो मान्छे छन् है, कति राम्रो तिमी हेर।
तिमी यता यता बस्नु, यता। ए तँलाई पनि माथि गएर बस, काम छैन होइन?
बस केटा, भन्दा भने जस्तो,
बल्ल बल्ल बाँचेर भाइ।
भन्दा भने जस्तो, नभन्दा नभने जस्तो। मानेकी छोरी बिरामी परिछे, त्यसले त मलाई भक्कु हानो हानो।
ए हानो र
ए सुनिराम, यता आइज यता। भन्दा भने जस्तो, नभन्दा नभने जस्तो। हेर अब तँ र म एउटा आइडिया लगाउनु पर्यो।
जाओ जाओ, तिमीहरू चाहिँ उता जाओ, हामी चाहिँ जाउँ भित्र जाउँ।
के बिग्रियो, हामी त राम्रो मान्छे है।
राम्रो मान्छे हो, भित्र जाउँ हामी।
विदेश गएको पैसा कमाइ भएन, अब झ्याप्प तरकारी खेती गरिन्छ, त्यहाँबाट
ए यतै बस्ने, यतै अब तरकारी खेती लाउने, यतै नेपालमै पैसा कमाउने नि त।
कमाउने। ल
ओहो दाईहरू के गरिरहनु भएको छ?
हजुर। ए तरकारी मल हालिरह।
अनि विदेशबाट चाहिँ कहिले आइपुग्नु भयो?
विदेशबाट अस्ति नै हो, 10-15 दिन भइसक्यो हामी आएको।
अनि हजुरको हातमा त्यो चाहिँ के हो?
यो चाहिँ अब यो बालीलाई चाहिँ छिटो उस्काउनु पऱ्यो कि भाइ, पैसा छिटो कमाउँछ।
आज राम्रो हुनको लागि तपाईँले त्यो प्रयोग गरिरहनु भएको छ।
विदेश गयो, अब विदेश गएर राम्रो आम्दानी भएन, अब यो तरकारीमा अलिअलि औषधि छिटो प्रयोग गर्न पाए राम्रो उत्पादन हुन्छ भनेर।
पैसा कमाउनको लागि यो सब गरिरहनु भएको छ, तर पछि कति पैसा खर्च हुन्छ थाहा छ?
पर
यसको 1% पनि सकारात्मक केही पनि छैन, सबै नकारात्मक छ। र तपाईँको सानी छोरी आज किन बिरामी छिन् त्यो त तपाईँलाई थाहा छैन होला। यसकै प्रयोग गरेर आज यो सब भइरहेको छ। यस्तो विषादीहरू प्रयोग गरेर आजको लागि अलिकति ठुलो होला, राम्रो होला, तर पछि हामीलाई कस्ता समस्या आउँछन् कहिले विचार गर्नुभएको छ?
त्यो त छ।
त्यो तपाईँले विचार गर्नुभएको छैन, आजलाई हेर्नु भएको छ। माटोमा हाल्नुभयो, पानी आउँछ, मोल्ला बगाउँछ, खोलामा मिसिन्छ, पानी पनि प्रदूषित, हावा पनि प्रदूषित, हामीले खाने अन्न पनि प्रदूषित, हामी भित्र जान्छ अनि असर त हामीलाई नि पर्छ नि, आज अथवा भोलि असर त हामीलाई नि पर्छ। अनि आजको राम्रोको लागि भोलि चाहिँ हामी नराम्रो बनाउने यो त भएन नि। र आजैबाट यस्तोको प्रयोगहरू बन्द गर्नुहोला, विनम्र अनुरोध छ, र अरूलाई पनि यसको प्रयोग गर्न नदिनु होला।
ल त्यो पनि दे, त्यो मल पनि दे भयो, पठाइदियो।
ल यो नि यो युरिया मल हो।
र यति कुरा अरूलाई पनि सुनाउनु र आजैबाट स्वस्थ हुने प्रेरणा लिनु।
भन्दा भने जस्तो, नभन्दा नभने जस्तो। सुन केटा, अब त्यसले बिजोग गर्यो,
भन्नु त डरै दियो है तिमीलाई।
केही न केही त टिरिक लगाउनै पर्छ। सुन्न, त्यसकी छोरी विषादी प्रयोग गरेर बिरामी परियो अरे। अब त्यसकोमा चाहिँ सबै थोकमा विषादी प्रयोग गर्नु पर्यो। सोच के गर्दा ठिक हुन्छ सोच,
यो औषधि हुन्छ कि त्यो औषधि चाहिँ हान्ने हो है, हान्ने हो कसरी?
कसरी हाल्ने?
अब त्यो औषधि छैन नि त अहिले।
यो विषादी यस्तो खतरनाक हुन्छ भने साँच्चीकै।
यस, विषादी अति खतरनाक हुन्छ, तर यहाँ गाउँमा एकजनाले होइन, दुईजनाले होइन, साराले विषादी प्रयोग गरेर लोभले लाभ, लाभले बिलाप भने जस्तो आफैलाई जलाइरहेछन्। धेरै पाउने आशमा आफैलाई जलाइरहेछन्। अब कतिलाई सम्झाउनु, हेर त यति धेरै यति धेरै त आफू सोच्न पनि सक्दैनस् कि कति उनीहरूको स्वास्थ्य बिग्रिरहेको छन्। अब यसलाई लिएर घुइँ गाइदिएपछि न कसैले युज गर्छन् र सारा समस्या पनि टर्छ।
तर विषादी चाहिँ आफू पनि प्रयोग गर्नुहुन्न र अरूलाई पनि प्रयोग गर्न दिनुहुन्न। यस, अरूलाई पनि प्रयोग गर्न दिनुहुन्न।
औषधि पाएदेखि चाहिँ रमाइलो हुन्थ्यो, शाखा सन्तानै सिद्ध्याइदिने थियो नि त।
सिद्धिन्छ?
किन भन न, किनभनेदेखि I am very fantastic people.
किन भन्न? होइन के ल्याएछ यो केटा यहाँ पढ
विषादी प्रयोग गरेको फलफुल नखाउँ लेखेको छ है।
भन्दा भन्यो यस्तो यो के अरे यो
यो पखाइ पढ्दैछु म।
पढ छिटो।
This औषधि पुसिङ इन the फलफुल एन्ड फुलिङ the फलफुल। यो त फुलाउने हो कि, हुन त तिमी पनि सुक्या छौ है, तिमीलाई मानेले पनि डह्रो दियो है, तर तिमीलाई चाहिँ त्यो मानेसँग भिड्नको लागि चाहिँ के गर्नु भने यो दुई सुई जति चाहिँ तिमीलाई हान्ने हो, हानेपछि तिमी फुल्छौ क्या।
कसरी हान्ने त केटा?
यहाँ सुई छ नि है ढेँडो बुढा, यसलाई यहाँ सुईभित्र हान्ने है, हानेर फलफुलमा हान्ने, हानिसके पछाडि फलफुल मोटाउँछ, बोसो लाग्छ है।
अनि लाग्छ?
त्यस पछाडि चाहिँ के हुन्छ भने त्यो फलफुल जसले खायो नि त्यो चाहिँ चिलिम हो।
लु लु हिँड केटा, त्यसो भए सुन सुन।
त्यस्तो मानेको चाहिँ खानदान सक्दिनुपर्छ। कान्ठाले पहिलो कुरो त तेरो अनुहारै चित्त बुझाएको छैन मलाई। दोस्रो कुरो I'm very fantastic people है। यो सुई छ नि, यो यस्तो किसिमको सुई हो, यसलाई चाहिँ जेमा हान्यो नि त्यो मोटाइहाल्छ, फुलिहाल्छ है, भइहाल्छ।
यत्रो जानु हुन्छ?
त्यस्तो खालको सुई हो यो। तैँले चाहिँ यो लैजा, बुझिस् नि कान्ठाले, लैजा र हान्दे,
हान्दिनँ पक्का।
राम्ररी हाने कान्ठाले,
ओहो, हानिदियो भने चाहिँ हानिदिने हो। Thank you thank.
हान्दै हान्दै मलाई होइन अर्कोलाई हान्दै बढ्छ नि,
यसले बढ्छ होइन त? तर त्यो जुत्ता बढ्छ खोइ त, ट्राई गरौँ।
होइन यो हान्नु हुँदैन नि त।
ल म गएँ हानिदिने हो।
छाडखानेले ठोक्ने भयो त, दिने भयो छाडखानेले।
होइन, यो यत्तिकै विषादी प्रयोग नगरे नि यस्तो फलफुल यस्तो तरकारीहरू हुँदो रहेछ। मान्छेले यो विषादी चाहिँ किन प्रयोग गर्छन्? यत्तिकै भयो भने त भइहाल्यो नि त, आफ्नै वस्तुको मलले यस्तो हुँदो रहेछ। अनि त्यो विषादी चाहिँ नचाहिँदो नचाहिँदो विषादी हालेर रोग लागेर त्यो मान्छे नजानेर हो कि तरिका के गरे उनको नि।
अब आउँदा आउँदै चुनिया भेटिहाल्यो। फेरि मोराले यो सुई लगाइदिएको भन, लगाइदिने हो। ओहो, आमै पो रहेछन् हौ, बुढी पाताले भएर खुसी नै आँटिछिन्। अब आमालाई नै मोटाउन लाउनु पर्यो सर्वप्रथम त, त्यसपछि अरूलाई टराई गर्दै जाउँला। हानिदिने हो आमाले, अब मोटाउँछिन् कि बुढी।
के गर्छ यसले फटालाई?
अहिलेसम्म केही दबाईहरू युज नगरे मान्छेलाई के को सुई हानिरहने?
तिमी पाताली रहेछौ क्या आमा, अब काम गर्दैछौ, अब यत्रो ज्यान हुन्छ र क्या यो सुई लगाएपछि।
नचाहिने काम गर्छ फटालाई, काम यसो सघाउनु छैन।
ए मैले काम सघाउनु पर्ने, अब मोटाएर काम गर न, म त हिँडेँ।
अब घर जानु पर्यो। यो तरकारीहरू पनि यस्तो राम्रो भएको छ, यही दुईटा मुला लगेर अचार बनाएर आज चाहिँ मजाले खानु पर्यो।
यो ढेँडो बुढाले पठाउनु त पठायो है, तर यो मानेलाई सिद्ध्याउने प्लान त भएको, तर के गरेर सिद्ध्याउने मानेलाई मानेको मानेलाई नै घोपौँ कि त्यसको बोका बाख्रालाई घोपौँ कि के गरौँ के गरौँ। मुलामा दिने, अब मुलामा हान्ने हो पुरै। पहिला प्र्याक्टिस गर्नु पऱ्यो नि त, किनभनेदेखि I am very study people. यो मुला बढ्यो भनेदेखि चाहिँ माने सिद्धियो, मुला मोटाउँछ कि मोटाउँदैन प्र्याक्टिस गर्नु पऱ्यो नि। मोटाएन भनेदेखि चाहिँ अर्को विकल्प खोज्नुपर्ने हुन्छ, ट्राई गरौँ न। ल अब एकछिन पछाडि आएर टेस्ट गर्ने हो, मुला बढ्यो भने गयो माने। ठिक छ।
होइन यो सुई त साह्रै गजबको छ कि क्या हो? यसले त फुलाउने यत्रो पेट बनाउने हो कि के के हो, यसले त एकदम मोटाउँदो रहेछ नि त। हाम्रो ती पाताली आमा थिइन्, ती पनि मोटा होलिन्, अहिले त यत्रो भुँडी बनाएर चाहिँ नि काम गर्दै होलिन्। त्यो केरा पनि फुल्छ जस्तो लाग्छ, एकचोटि यसलाई पनि त लगाइदिनु पर्यो। त फुलिबस, तँलाई दिनै पछि हेर्न आउँछु, भोलि यत्रो हुनु नि, दिनै पछि आउँछु म, कतिको फुल्दो रहेछ।
मुला बढ्यो कि बढेन? मुला बढ्यो, ठ्याक्कै डबल भएछ, पुरै काम गरेछ नि औषधिले। कति बढेछ यार मुला। मुला बढ्यो माने चिप्ल्यो। यस्तो दियो ढेँडो बुढालाई त्यसले, मलाई पनि दियो यार। उसको छोरी पट्याउनै नहुने। माने चिप्ल्यो अब।
ओहो कस्तो राम्रो केराउ रहेछ, यसो खानु पो पर्यो।
माने चिप्लाउन के के वितण्डा मचाउनु पर्ने। ए लौका रहेछ, कस्तो चाहिँ सुकेको लौका रहेछ यो। यसलाई पनि ट्राई गर्नु पर्यो। दुईटा जुन टेस्ट गरेर यो पनि फुल्यो भने चाहिँ लगभग मानेको मलाई पनि तयार गरे हुन्छ है। कम्चा दियो त्यो मानेले, ड्यामका ड्याम दियो यार। मानेलाई पीडितै बनाइदिने हो। दिन चाहिँ पुरै दिएँ है। अब यो बढ्छ कि बढ्दैन? सुकेको यो पनि मोटाइहाल्यो भने त माने त चिप्लियो नि, पुरै पुग्लुकै डर माने। भनेको मानेलाई सिधाउने प्लान घरमा छ भने त मार्छ नि, फेरि चियाउनु पर्यो नि। केही न केही त राख्यो होला नि फ्रिजमा, चोरेर भए पनि। स्याउ राखेको छ। यसलाई पुरै झिङ्ग्रे मोटाउने गरी सुई हानेर मानेलाई पुरै पुग्लुकै बनाइदिने हो अब। त्यति हो। अब सुई हानिसके पछाडि यो स्याउ बढ्छ, मोटाउँछ। मोटाइसके पछाडि यो खाएपछि माने सिद्धियो, मर्छ होला। यति भएपछि त मर्छ होला यो माने। पुरै बढेछ यार लौका। अब चाहिँ माने सिद्धियो। एक बित्ताको लौका त पुरै एक हातको भएछ नि। यसरी नै बढ्यो भनेदेखि त माने त गयो नि। अब स्याउ बढ्यो कि बढेन चेक त गर्नु पर्यो नि। पुरै बढेछ स्याउ। I'm very fantastic people. गयो माने, अब गयो, सिद्धियो माने। पुरै मोटाइहालेछ नि स्याउ। आमामा, यो स्याउ जसरी नै माने पनि बढ्यो भनेदेखि त फेरि गाउँै सक्छ होला हौ त्यसले। राँगा जतिकै बलियो छ तर होइन, मर्छ होला। यति भएपछि त मर्छ होला।
बुढी, त्यो तल्लो घरको चिरपाटे त्यो ढेँडो बुढा त बिउ पो खोज्दो रहेछ, मैले हान्दिएँ।
चिरपटे बुढो त साह्रै नसक्नुको रहेछ नि, अर्काको गाउँबारीमा सबै मिचिदिएर घाँस पनि फेरि काट्नु पाइएन, यहाँ पाखालाई पनि के दिनु।
ठिक ल छोरी, यसलाई उता राख, त्यो आमालाई सहयोग गर।
आइज आइज, घाँस लिनु पऱ्यो नि यहाँ पाखालाई। साह्रै पो रिस उठाउँछ त, आस्याङ क्यास्याङ पारेर यसरी त गर्नु भएन नि। ए त्यति गयो नि, अब के दिनु त अनि पाखालाई। लु हौ।
खाएँ भनेर बिरामी भएर पल्टी के भयो, वाक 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 आउँछ। बिरामी भए त बुढी पनि हुनुपर्ने नि, छोरी मात्र बिरामी भएर हुन्छ? म आफै खान्छु नि स्याउ अब। ए बुढी, कहाँबाट ल्याइस् यति ठुलो स्याउ? यति ठुलो स्याउ पनि के आफै बढ्छ हो? ए अब बजारबाट ल्याएको स्याउ आफै गराम गराम खान्छु। माने हो माने मान, नमाने नमान, मैले त खाइदिएँ।
खानुपर्ने हो। उल्टो पो पऱ्यो कि क्या हो? यसले पो बजाइ जस्तो छ त, घाटा पो भयो कि क्या हो रे? अर्को चाहिँ खाएर मरेछ नि, खतमै गरिहालेछ नि तिन मानेले त। त्यो अर्कोमा पनि हानिदिनु पऱ्यो। दुइटा मध्ये त एउटा त कन्फर्म खान्छ नि त त्यसले, किनभने I'm very fantastic people. हानिदिनु पऱ्यो यसमा पनि। मानेलाई सिजन पऱ्यो नि, यसलाई पनि दिउँ कि क्या हो? दियो भने त यो फेरि पुरै खाटभरिको हुन्छ होला है, फेरि बाउ छोरीले मिलेर बोल्छन् होला। छोडिदिउँ, नखानु यसलाई। यहाँ बसेर च्याउनु त पर्यो, मर्छ कि मर्दैन माने, किनभनेदेखि I'm very fantastic people.
ए माने हो माने मान, नमाने नमान। के गरेर बसेको छस् मेरी छोरीको खुट्टामा? यहाँ आइज, यहाँ आइज, म तँलाई स्याउ खुवाउँछु।
मलाई खाइनँ म, मलाई स्याउ खासै मन पर्दैन के।
आइज न आइज, आइज न आइज, आइज आइज। माने हो माने मान, नमाने नमान। अब त्यो ढेँडो बुढाले तिमीलाई खान केही पनि दिएको छैन होला है।
दिन्छ दिन्छ।
अब तिमीलाई अघि लात्ती खाएर पनि पुगेन है, अब स्याउ खाला।
होइन, मलाई यो स्याउ ठुलो स्याउ त्यति मन पर्दैन कि, मलाई यो बोसो बढी हुन्छ कि मलाई असर गर्छ,
स्याउमा पनि बोसो बढी हुन्छ।
ग्यास्ट्रिक छ नि त मलाई। फेरि मलाई यो स्याउ यो ठुलो खालको स्याउ भन्दा सानो खालको चाहिँ दिन्छ होला।
के भन्छ यो?
पहिलो कुरा त मलाई यो स्याउ र तिम्रो अनुहारै चित्त बुझिरहेको छैन है। दोस्रो कुरा I'm very fantastic people.
तिमीलाई मेरो अनुहार र स्याउको पनि अनुहार हुन्छ कै? स्याउको पनि अनुहार हुन्छ। यो पुगेन तिमीलाई यतिले पनि? ल ल ल दुइटै खाऊ, यो तिमीलाई, तिमी खाएपछि मनाउँछ।
होइन, मलाई
ल खा, ल खाऊ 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 न खाऊ, खाऊ न खाऊ खाऊ, ल खाऊ है,
स्याउै मन पर्दैन हो मलाई। मरिने हो कि
खा न खा। यति नपुगे अरू पनि छ के?
फुलिन्छ नि त यो खाएपछि,
स्याउले पनि फुल्छ,
बोसै बोसो भएको स्याउ छ,
स्याउमा पनि बोसो हुन्छ? हुँदैन। फलफुल त खायो भने मान्छे मोटाउँछ, यो बोसो सोसो केही पनि हुँदैन। खा न खा, माने हो माने मान, नमाने नमान।
फुलेकै छैन।
माने हो माने मान, नमाने नमान। स्याउ खाएर त चिप्ले चाहिँ क्या?
होइन के भयो?
मैले स्याउ खाइरहेको थिएँ, यहाँ बसिरहेको थिएँ, मैले स्याउ खान दिएको, यो त पुर्लुक्कै गएछ त।
ढल्यो रे? स्याउ खाएर ढल्यो?
म पनि स्याउ खाँदैछु, त पनि खान्छस् कि?
यस स्याउ खानी। तर काका यो स्याउ त कस्तो हेर्नु भएको छ, यहाँ कति कालो छ। अनि यस्तो स्याउ खाएर कोही नढले के गर्छ त, दौडिन्छ त? पक्कै यसले शक्ति त दिँदैन होला, यसले मान्छेलाई कमजोर नै बनाउँछ। यो त विषादी प्रयोग गरेको स्याउ हो त काका। तपाईँको छोरी किन बिमार छिन् थाहा छ काका? यस्तै खानेकुरा खाएर आज बिमार छिन् र ऊ पनि आज ढलिसकेको छ, यस्तै खानेकुरा खाएर ढलेको छ। तपाईँ मैले हामी सबैले विषादी प्रयोग गरेको खाना कहिले पनि खानु हुँदैन र फलफुलमा धेरै पाउँछु भन्ने आशले कहिले पनि विषादी प्रयोग गर्नु हुँदैन।
जहिले पनि हामी स्वस्थ रहन प्रयत्न गर्नुपर्छ काका।